आजभोलि सानो सानो बच्चाहरूलाई पनि, भर्खरको कलेज पढ्ने बच्चाहरूलाई पनि थाइराइड, हाई ब्लड प्रेसर यस्तो यस्तो समस्याहरू देखिएको छ। हामीले दैनिक जुन दाल तरकारी र खानेकुराहरू खान्छौँ, बिहानदेखि बेलुकासम्म जुन खानेकुराहरू खान्छौँ, त्यसमा चाहिँ यो जुन नुनको प्रयोग गर्छौँ, हामीले धेरैजसो सामुद्रिक नुनहरू प्रयोग गर्ने गर्दछौँ दिनदिनै खानको लागि। तर हामीले सामुद्रिक नुनको सट्टामा यो सिधे नुन जसलाई भनिन्छ, पिङ्क साल्ट पनि भनिन्छ, जुन व्रतको दिनमा खाने गरिन्छ, त्यस्तो सिधे नुन प्रयोग गर्यो भने हाम्रो शारीरिक समस्याहरू निकै घटेर जाने सम्भावना हुन्छ। अब यो कचौरामा छ, जुन चाहिँ सामुद्रिक नुन हो, जुन धेरैजसो घरहरूमा खाना पकाउनुको लागि, दाल तरकारीहरू पकाउनुको लागि प्रयोग गरिन्छ। अनि यो चाहिँ गुलाबी नुन भन्छ, यसलाई सिधे नुन पनि भन्छ। यो चाहिँ एकादशी व्रतहरूमा, यस्तो व्रतहरूको दिनमा प्रयोग गर्ने गरिन्छ यो नुन। अनि अब यो नुनको सट्टा सेतो यो सामुद्रिक नुनको सट्टा यो गुलाबी नुन हामीले दैनिक व्यवहारमा ल्याउन सक्यौँ भने हाम्रो स्वास्थ्य सम्बन्धी धेरै समस्याहरूमा चाहिँ सुधार आउने धेरै सम्भावना हुन्छ। त्यसैले यो नुन त्यागौँ एभरेडी युजको लागि र यो गुलाबी नुन प्रयोग गरौँ। धन्यवाद।